हेलो साथीहरू, हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। हामी त आज फेरि गाउँ आएको, यहाँ कुम्लो बोकेर हिँडेको। कुम्लो यहीबाट ल हजुरहरू देख्न सक्नुहुन्छ, फर्सीलाई देखेर हामी सबै तर्सी। रमाइलो छ गाउँघरतिर। यताबाट ल हिँड्नु त हजुर अगाडि। ल भोलि पर्सि यो टमाटर खान आउनुपर्छ। ए पाकी भए रहेछ मसिनो टमाटर। कुम्लो बोकी ठिमीतिर भने जस्तै कुम्लो बोकी खेततिर। ल साथीहरू, हामी चाहिँ खेततिर जाँदैछौँ, गोरेटो बाटो हिँड्दै। बारीहरू खेतहरू थियो, धान रोप्नुहुन्थ्यो। ल हामी खेततिर हिँड्दैछौँ।
हाम्रो बारी चाहिँ हाम्रो घाँस काट्ने बारी यो हो, यहाँबाट त्यहाँ माथिसम्म।
आज चाहिँ हामी खेतको काम गर्न आएको। हामी त फेरि सबै काम खतरा गर्छौँ नि, होइन? वहाँ तल रहेछ, खतरा घाम पनि लाग्छ साथीहरू। अन्त काटेको कति राम्रो देख्यो नि सोने डाँडा त। म त फर्स्ट टाइम हो यो बाटो आएको, फर्स्ट टाइम। गाउँ त आइरहेको छु तर यता चाहिँ आएको थिएन। यता चाहिँ फर्स्ट टाइम हो हाम्रो होइन मेरो।
मासु पकाएको त्यो कुखुराको मासु।
हामी आधा बाटो आइपुग्यौँ, अब पुग्नै लाग्छु। आधा बाटो एकदम खतरनाक त होइन, ठिकै छ। यतिको बाटो चाहिँ हिँड्नै पर्छ। कहाँ गरे?
त्यो खर्नेको बुटो त्यो छ नि त हाम्रो त्यो।
दिदीले चाहिँ आफ्नो खेत देखाउँदै हुनुहुन्छ यहाँ। पहिरोले लैदियो अरे खेत बिचरा। दिदी हजुरले यहाँ कति धान रोप्नुहुन्थ्यो अरे पहिला? हुन त कति मुरी धान रोप्नुहुन्थ्यो अरे?
18 मुरी।
18 मुनी। 18 मुरी, 18 मुरी। अब जमाना त खतरै हो नि है। हो कति मजाको पानी झर्ना, रमाइलो छ गाउँतिर।
ब्याटाकु भन्छ है यसलाई, ब्याटाकु।
ए यही हो ब्याटाकु भन्ने।
यही हो ब्याटाकु।
हजुरहरू देख्न सक्नुहुन्छ कति राम्रो झरना। हाम्रो गाउँको झरना यही हो, कति राम्रो छ, कति मजाको, कति शीतलो भएको नि। ओ my God. लौ यहाँ त केरा पनि फले रहेछ दिदी, केरा नि फले रहेछ।
यो कुलो हो, यो पहिला आएको कुलो थियो।
ए पहिला यहाँ चाहिँ राम्रो थियो बाटो, पहिरोले गर्दाखेरि
कुलो थियो नि यहाँ त राम्रो थियो बाटो।
केरा पनि फले रहेछ साथीहरू।
केरा पकाएको।
ल हामी चाहिँ हिँडिरहेछौँ, अब आइपुग्नै लाग्यो। खोल्चा खोल्ची कुलो कुलो नाला हुँदै हामी अब आइपुग्यौँ। लौ त नि हामी आइपुग्यौँ फाइनल्ली मम्मीको खेतमा आइपुग्यौँ। मम्मी तल हुनुहुन्छ। ल हामी आइपुग्यौँ। हेलो, हाम्रो मालिकनी आमा उहाँ नै हुनुहुन्छ। हुन्न क्या, खतरा हिँड्छु म त।
सो आपा यहाँ खै पोखरा लाथेन छुया मम्मी।
दिदी मम्मी अनि को सैला शैली हो? ए आमा रहेछ। आमा
आमा सैला
आमा सैला, हामी ल हामी पनि आइपुग्यौँ। म त जान्दैन है बान्न।
पोखरा ए जोरा त कोरा
आमा सन्चै हुनुहुन्छ? भ्याइसक्नु भयो रहेछ त, नआए पनि हुने रहेछ। आमा मम्मी नानी हुने रहेछ।
त्यो त मैले तिमीहरूलाई उहाँ उसमा गाउँमा टिपेको
के टिपेको थियो र गाउँमा?
यत्रो यत्रो रातो रातो गाँजा गाँजामा टिपेको।
ए अलैँची हो कि?
त्यस्तो गाउँमै त्यो बिउ।
यहाँ खेतमा पुगेर पनि यहाँ काम गरी भ्या। हाम्रो त यो सुरु भयो भ्या, म चाहिँ सुरु भएन। कति मुरी निस्किन्छ मम्मी भन्नु त हजुरको धान?
एक मुरी, मैलीलाई एक मुरी दिँदाखेरि दुई मुरी जान्छ।
दुई मुरी त अलि बोक्न सक्दैन है क्या।
एक मुरी के?
दुई मुरी त मम्मीले एउटालाई कहाँ दिन्छ त?
दुई मुरी एउटालाई दिए त मम्मी ताई ढलेर
अर्को सालदेखि त नमस्ते आउनु पर्दैन केटाकेटीहरू तिमीहरू।
महँगो रहेछ।
ल अब काम गर्न सुरु गरौँ है त। हामीले आधा जति उठाइसक्यौँ धान। यता बाँध्दै हुनुहुन्छ, हामीले उठाउने, तिनजनाले उठाउने, तिनजनाले बान्ने। मजा आहा।
एकदम।
धान खाने हो धान। कति रुपियाँ मुरी अरे?
कति रुपियाँ? 100 रुपियाँ पाथी।
100 रुपियाँ पाथी।
मुरीलाई 2000।
100 रुपियाँ पाथी 2000 मुरी लिएर ए मुरी पैसा लिएर आउने 2000। धान खाने भए पैसा लिएर आउनु होला साथीहरू। भात खान कम त दुःख छ यहाँ होइन मम्मी? भात खान सजिलो कहाँ सजिलो छ भात खान? कम त दुःख छ यहाँ भात खान। घाम मस्त लागिरहेको, घाम पनि रमाइलो छ, हावा पनि आयो अहिले त, मजा भयो। थकाइ लाग्यो, ढाड दुख्यो, केही हुन्न हो। अब धेरै होइन, अब थोरै मात्र छ। अब भ्याउन लाग्यो, थोरै छ। अब ऊ तलतिर हो अलिकति, अनि सकिन्छ धान बाँधेर। धान चाहिँ अब भोलि बोक्ने रे, आज चाहिँ धान बाँध्ने, ए मुठो बाँध्ने अनि बारी बनाएर राख्ने रे। रमाइलो भइरहेछ यहाँ बसेको। ल हाम्रो मम्मीले चिया दिन लाउनु भयो खेतालालाई। खेताला फेरि यता खै थकाइ नै लागेन यो खेतालाहरूलाई।
खेतालाले कामै गरेर
लाए जस्तो नै देखियो।
थकाइ लाग्छ।
भगवान बाजेलाई
तर बिहान आई सर तासी छुरे नि कि देव नि तर नि त्यसले टारे मार खाइया मासमा भर किला भमिर त आफै त माना बुझ नमिलान बुझिन रे।
फाल्तु भपरि हुन्छ त है।
भइ पर्यो नि
ए
छले नि ओ कहाँ कहाँ चले चले त
उके यहाँ यत्रो ठुलो प्लेट।
आफै पनि थाल बुझ्दैन अब त ना बिहा
ल अब हजुरको कुरा काटे यहाँ।
भाइरल हुन्छ त्यो
लायो खायो लायो सुत्यो।
सुत्यो। त्यसले के गर्यो त?
खोले मम्मी चियापत्ती र टिपन त मान्छेले तर
त्यसले मान्छेलाई तिर्दै हिँड्दैन। त्यहाँ सुतेको लाभले त हो नि।
चियापत्ती झङ्ग्रे हो ओ nyera o chai istele kapti ke tam dia
यसरी उठाएर यसरी राख्ने। अब यो धान भोलि गाउँतिर जान्छ, लेकतिर चढ्छ। म चाहिँ यहाँ छु।
सबभन्दा।
ल आपाको फाइनल्ली धान बाँधेर सकियो। ल अब कति मुरी निस्किन्छ भन्नु त यहाँबाट? मम्मी कति मुरी धान निस्केला?
थाहै छैन कति निस्किन्छ 25सम्म।
20 मुरी
ल कति मुरी निस्किने? यहाँ दिदीले 20 मुरी भने। यहाँ शैलाले पनि 20 मुरी हरारे। मम्मी भन्नु त कति मुरी अरे?
खै मलाई थाहा छैन हौ,
मम्मीलाई थाहा छैन। दिदी भन्नु कति मुरी?
मैले अघि नै भनिदिएँ कि 20 देखि 25सम्मको।
ए 20 देखि। ल त्यति निस्किन्छ भने। अब कति निस्किन्छ त्यो कुटेसी मलाई भन्नु है कति निस्किने रहेछ। आया अब भारी बोकेर ऊ त्यो उकालो हुँदै फेरि जानुपर्छ। सकियो फाइनल्ली। अब भोलि मजाले बोक्ने सबै, भोलि फेरि बोकेर लाने मासतिर घरतिर। आज रातभरि यिनीहरू यहीँ सुत्छन्। घाम पनि डुब्न लाग्यो।
के
ल सकियो, अब घर जाम साथीहरू। ल जाम जाम अब।
बोक माथि गरेर बाँध्छ यसरी।
यता हेरेर हाँस्नु न। हामीले त अनि खेतमै कुटेर ठटाएर झाटेर लान्थ्यो के
ए वहीँ झाँटेर। ए
ए
हाम्रो माइततिर त।
हाम्रो त यहाँ फेरि यहीँ राख्यो भने पराल रहन्छ के अरे, त्यो जरासम्मको पाक्दछ भने यिनीहरू त खुर्रिन्छ, त्यही भएर झरेको त्यही हो कि।
किरा पनि मार्दै।
ए नबोला, बिहान र साँझ बारीमा जानै पर्दैन।
ल नयाँ दुलैहरूलाई आज अब घरतिर लाँदै।
नयाँ दुलो
नयाँ दुलै तिनवटा नयाँ दुलै रेडी भयो।
चारवटा भयो।
उता चारवटा, त्योसँग चारवटा बोक्ने, भारी बोक्ने डनहरू।
बसिया छन्।
हामी हो भारी बोक्ने हामी। 2000 रुपियाँ मुरी, 100 रुपियाँ पाथी।
ल ल
ल आज अब मम्मीको धान घर जाँदै। ल जाम जाम अब रात पर्यो, जाम जाम 5 बज्यो।
म मामु खै त मम्मी
ल अब हामी चाहिँ बोकेर जाने हो।
मैले भन्ने
भगवान जस्तो दिदी त ठिकै उभिनु भयो त, कस्तो देखिरहेछ कि।
ल
ल।
ल
बेत्री दिदी
ल हिँड्नु। ल हामी लाग्यौँ साथीहरू। मैले पनि बोकेको छु यतातिर, मैले नबोक्ने त कुरै हुन्न। यहाँदेखि बोकेर आएको हामीहरू, यहाँदेखि बोकेर आएको, यहाँ आइपुग्यौँ हामी। यहाँ आइपुग्यौँ, एकछिनमा घर पुग्छु हामीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ असिना पसिना झरेको। खै बेलौती, त्यत्रो ठुल्ठुलो बेलौती हो। Oh my God. ल बेलौती खतरा पाक्यो। त्यहाँको त मिठो हुन्छ कि, जाम त एउटा दुइटा चाहम, मिठो हुन्छ कि हुन्न?
अलिक कता कता टिपेर
यो दिदीहरूको गोठ। ए दिदी यहाँ जमाना काम गरेको याद आयो जस्तो हेरिरह बिचरा।
त्यो सिमेन्टको उकालो त यति होइन त कुदेको भनेर नि।
ल यही हो हाम्रो गाउँ सुस्नेरी। अहिले त आँखा पनि तिरिमिरी भयो। जाम ल जाम। यो के हो साथीहरू, किन हुन्छ हेर्नु, कति मजाले पाके नि, कसले खाइदिएर यहाँ।
त्यो कता कता भेटिन्छ
Oh my God, oh my God.
यो कता कता भेटिन्छ।
ओह भएमा पनि रातै भयो, पहेँलो भएर रातै पनि भएर रहेछ।
चोक्रानामै के रहेछ
Oh my God. है खाए ल। टेस्ट त मिठो मिठै हो के रे।
हेर्दाखेरि होइन।
तिहार सकियो, बल्ल फुल फुलिरह, के गर्नु।
ठाडो
अब हामीलाई बिदा दिनु होला, हामी गयो। अब
बिदा त्यहाँ दुध हल्का गरम गर्ने
दुध नपिउने के, कहिल्यै पिउँदैन हामी त। अब गयो, बाई टाटा।
अनि त्यो रुप्पो गरेर पिएर जानु।
दुध त हामीले खान्नौँ के।
खाला खाला लग्यो।
हाम्रो मिठो पनि आइपुग्नु भएको छ उहाँ बुटोलदेखि। साथी एकदम एकदम रमाइलो, कहाँ ढाड दुख्छ हामीलाई, एकदम रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो भयो एकदम।
कस्तो लाग्यो त? ढाड दुख्यो?
आपाको धान पनि बानियो, बोकियो। कति मुरी हुन्छ भन्नु है, यहाँ सबैले 20-22 मुरी हुन्छ भने ह, सबैले त्यही भन्नुभयो।
20-22 त हुन्न,
कति हुन्छ भन्नु है मलाई सुटुक्क।
मैले 15 मुरी अनुमान गरेछ।
ओके ल अब हामी लागे घरतिर, बाई आपा।
यहीँ छ मम्मी। ल हजुर, धन्यवाद हजुर,
त्यस्तो त भन्नु पर्दैन हो।
धन्यवाद, नमस्कार।
नो धन्यवाद। ल गए गए मम्मी, ल गए सैला आमा दिदी, bye bye Tata.
Thank you, धन्यवाद।
मेरो कोट हालिदिएर
ल बाई बाई। उखे आमाको हातमा। ल साथीहरू, हामी चाहिँ अब फेरि घरतिर फर्किएको, दिदी र म अब फेरि वालिङतिर फर्किने हो। र आजको भ्लग यति नै हो। टाटा बाई बाई। माया सपोर्ट गरिदिनु होला। रात पर्यो यहाँ, रात परेर भागे यहाँ। ल गए, bye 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 Tata.
काम गर्नु
हामी लाग्यौँ। हाम्रो त यहाँ स्कुटर बिग्रेर हामी त गाउँमै
थिएन भयो तर बताइ थिएन त।
यहाँ स्कुटर अब यहाँ बनाउन आउँदै हुनुहुन्छ राजा, राजा आउनुभयो। स्कुटर बिग्रियो हाम्रो साथीहरू। यहाँ डना लिन कराउँदै रिसाउँदै आएको थियो दाइ।
नो, किन रिसाउनु भएको? रिसाउनु।
अब यो फिट गरेर गइहाल्ने होइन। दाइले सुइकाएर ल्यायो होइन? दाइ हिँड्यो नि त। स्कुटर चलाउन सक्छ होला नि जान, हाम्रोले पनि तान्दैन के।
स्कुटीलाई यसलाई लान्छ होइन, त त्यहाँ झरै हुन्छ क्या।
भोलि लयो नि भयो नि बनाउन,
आज ल राख्छ त म ग्यारेजमा, बिहान बनाउँछ त उनीहरूले। ग्यारेजमै राख्ने केही हुन्न क्या, यसले लिएर त।
भोलि बिहान बनाइदिन्छ भनेको के यो टायर
कसरी 15 भयो त नि।
भयो।